यतिको जुन चाहिँ अब यहाँ चाहिँ चितवनको भद्रपुरमा जुन चाहिँ स्टोर तपाईँले देख्नुभएको छ नि, यो स्टोर यो साउथ एसियामा चाहिँ त छँदै छैन, युरोप अमेरिकातिर पनि बहुत बिरलै छ। हामी त्यति चाहिँ हाम्रो सिपलाई हामीले चाहिँ परिमार्जित गर्दै लगेका छौँ। यो स्टोरलाई सञ्चालन गर्ने यसमा चाहिँ सिप हामीले चाहिँ धेरै राम्रो गरेका छौँ र चाहिँ राम्रो एकदम राम्रो गर्दै गएका छौँ कि। त्यस कारणले अब बाहिर जाने कुरा त अब चाहिँ हामी क्यापिटल कन्भर्टिभ छैन अहिले, क्यापिटल कन्भर्टिभ नभइकन हामी जान सक्दैनौँ। अब चाहिँ राज्य सत्तामा भएकाहरूले कहिले गर्छन् अब त्यो पनि चाहिँ
भनेको राज्यले सहजीकरण गर्यो भने अघि तपाईँले भनेको जस्तै दुईवटा सुपर पावर र करिब करिब चाहिँ 2.75 खर्ब जनसङ्ख्या भएको यो दुईवटा क्षेत्रमा तपाईँहरू चाहिँ लम्किने अथवा तङ्ग्रिने फैलिने खालको सोच चाहिँ बनाउनु भएको हो।
अनि त्यहाँ धेरै जानै पर्दैन। तपाईँ युपीमा चाहिँ के भनेदेखि 12 कति 16-17 करोड छ युपीको, अनि त्यहाँ बिहारको कति छ 9-10 करोड छ, बङ्गालको छ। जानै बाहिर जानै पर्दैन। त्यहाँ चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ यतापट्टि चाहिँ आसामतिर छ। यही क्षेत्रमा मात्रै चाहिँ के भनेदेखि चाहिँ हामी धेरै गर्न सक्छौँ र हामीलाई चाहिँ के भनेदेखि चाहिँ व्यावसायिक साझेदार गरौँ भनेर धेरै प्रपोजल पनि आएको छ। र हामीले चाहिँ जस्तो राम्रै मान्छेहरूले मलाई चाहिँ भनौँ न तपाईँहरूलाई चाहिँ के भनेदेखि चाहिँ यो पेप्सीकै चाहिँ ओनरले पनि मलाई पर्सनली भेटेरै बिमाजी तपाईँ र म भेटेर तपाईँहरूको जुन चाहिँ एउटा चाहिँ सिप छ यसलाई चाहिँ यो बेल्टमा चाहिँ विशेष गरौँ भनेर उहाँले प्रस्ताव आएको यो पनि 7-8 वर्षै भयो के अरे होइन। र मैले स्टेट भन्थेँ हाम्रो चाहिँ के भनेदेखि कानुनले चाहिँ बाहिर लगानी गर्न वर्जित गरेछ। कानुन त गएन भने भोलि त त्यो त मैले त त्यो त के कहीँ समाउने हाँगा हुँदैन नि त होइन, त्यस कारणले त्यो हुन सक्दैन भन्ने भनेको छु।
कानुनी सहजीकरण हुने बित्तिकै तपाईँहरू पनि अन्तर्राष्ट्रिय स्तरमा फैलिनका लागि तयार हुनुहुन्छ।
त्यो पनि एकछिन सोच्नुपर्छ, किनभने पहिला त देशमै लगानी गर्नु पऱ्यो नि। यसमा चाहिँ भने हामी चाहिँ यहाँ त अरू पनि छ नि त, हाइड्रोमा चाहिँ लगानी गरे भयो, टुरिज्ममा लगानी भयो भने पहिला त आफ्नै देशको बनाउनु पऱ्यो नि, परेन र। अब यो चाहिँ के भनेदेखि हाम्रो जुन चाहिँ स्किल छ, जुन चाहिँ हाम्रो क्षमता छ, त्यसलाई त मलाई चाहिँ के भनेदेखि एउटा थोरै गर्ने हो नि, पहिला त नेपालकै विकास गर्नु पऱ्यो नि त।
यो सुपर मार्केट अथवा चाहिँ व्यवसाय भन्ने बित्तिकै समग्र परिवार जोडिन्छ र परिवारको चाहिँ मलाई सबभन्दा बढी चाहिँ पहिला हेर्ने बाटो नै त्यही हुन्छ अथवा चाहिँ केन्द्रमै परिवार हुन्छ भन्नुभयो होइन। कर्मचारीहरू अथवा चाहिँ कामदारहरूमाथि तपाईँले अथवा यो हाउसले गर्ने व्यवहारहरू योभन्दा अगाडि पनि देखिएको छ होइन। एकदमै सकारात्मक चाहिँ सङ्कटमा परेको बेलामा पनि मेरो परिवारलाई मैले नै जोगाउने हो, मैले नै छारिदिनु भन्ने खालको कदमहरू पनि देखिएको थियो। त्यसमा तपाईँले अगाडि पनि बोलिसक्नु भएको छ। त्यो नीतिमा चाहिँ तपाईँहरू अडिग नै रहनुहुन्छ भन्ने कुरा आयो। थोरै अगाडि बढेर जस्तो यहाँ केही दिदीबहिनीहरूले सेलरोटी पकाएर उहाँहरूले पकाएको सेलरोटीलाई तपाईँहरूले स्टोरमा राखेर बिक्री गरेको हाम्रै आँखाले देखेको र उहाँहरू दिदीबहिनीहरूको व्यावसायिक प्रवर्धनमा जुन खालको भूमिका तपाईँहरूले खेलिदिनु भएको थियो त्यसको हामी साक्षी छौँ। नयाँ चाहिँ कुनै खालको सिप लिएर अथवा कुनै खालको चाहिँ उद्यम लिएर आउने चाहिँ युवाहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई समेट्नका लागि चाहिँ तपाईँहरू कतिको फराकिलो बन्न सक्नुहुन्छ अथवा कस्तो नीति चाहिँ अब लिने अख्तियार गर्ने सोचमा आउनु भएको?
सुन्नुहोस् न, अब अहिले चाहिँ नेपालकै सन्दर्भमा भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ भाटभटेनीको चाहिँ एउटा चाहिँ त्यो व्यवसाय चाहिँ अलिक बृहतै भएको छ भनौँ न, यो ठुलै प्लेटफर्म तयार भएको छ। त्यसले गर्दाखेरि चितवन एउटा यस्तो ठाउँ हो, यति पोटेन्सियल ठाउँ हो कि जो जहाँबाट चाहिँ के भनेदेखि काठमाडौँ धेरै नजिक छ र अरू अरू ठाउँमा पनि मलाई चाहिँ के भनेदेखि त्यो चाहिँ लजिस्टिक को हिसाबले धेरै सहज छ कि। र यो चितवन एउटा धेरै उर्वर ठाउँ पनि हो। त्यही भएर हामीले चाहिँ के भनेदेखि त्यो टाँडीमा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ के भनेदेखि चाहिँ मल्टी चेम्बर कोल्ड स्टोरेज, त्यसमा मेन मेजर लगानी चाहिँ भाटभटेनीको हो, भाटभटेनी ग्रुपको हो न। त्यसमा चाहिँ तपाईँको चाहिँ जस्तो एउटा कोल्ड स्टोर हुन्छ नि, त्यो सामान्य सामान्य कोल्ड स्टोर होइन। जस्तो चाहिँ के भनेदेखि चाहिँ प्याजलाई एउटा टेम्परेचर चाहिन्छ, तपाईँलाई चाहिँ के भनेदेखि चाहिँ आलुलाई एउटा टेम्परेचर चाहिन्छ, मलाई त्यस्तै अरू अन्य प्रडक्टलाई मलाई चाहिँ केरोलाई एउटा चाहिन्छ, गाजरलाई एउटा चाहिन्छ, मुलालाई एउटा चाहिन्छ, भनेपछि विभिन्न चाहिँ त्यो मल्टी चेम्बर हुन्छ कि अलग अलग। र कति ठुलो छ भनेदेखि तपाईँको 500वटा ट्रक चाहिँ 10,000 मेगावाट, मलाई चाहिँ 10,000 मलाई चाहिँ टनको भन्यो भने 500वटा गाडी चाहिँ को सामान त्यहाँ एकचोटि हुनसक्छ। त्यो मेन चाहिँ हामीले चाहिँ चितवनमा किन चाहिँ त्यो फोकस गरेको भने कि हाम्रो आफ्नै चाहिँ आउटलेट छ त्यहाँ पुऱ्याउने र अरू ठाउँमा पनि डिस्ट्रिब्युसन गर्ने भनेर हामीले गरेको हो। अब तर यो जुन चाहिँ अहिले यो 23 र 24को घटनाले चाहिँ हामीलाई अलिकति पछि पार्यो।
त्यसलाई पनि 1-1.5 वर्ष लागिहाल्छ।
कोल्ड स्टोर बनेपछि चाहिँ स्थानीय उत्पादनहरूलाई नै तपाईँहरूले चाहिँ लिने बाटो पनि बन्छ
हामी धेरै सहजीकरण गर्ने, मलाई नेपालमा नि अहिले चाहिँ जुन चाहिँ योजनाविदहरूले दुईवटा कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ, सर्ट टर्म र लङ टर्म। सर्ट टर्मको लागि चाहिँ कृषिलाई जोड दिनु पऱ्यो,
उत्पादनलाई।
कृषि उत्पादनलाई। जस्तो किनभने 60 दिनमा मकैको चाहिँ रिटर्न आउँछ, 90 दिनमा चाहिँ के भनेदेखि धानको आउँछ, 90 दिनमै चाहिँ झन्डै मलाई चाहिँ गहुँको पनि आउँछ, आलु कति 120 दिन लाग्छ मोटामोटी त्यसरी आउँछ। ती सबैलाई चाहिँ के भनेदेखि हाम्रो त्यहाँ मेन फोकस त्यहाँबाट र चाहिँ अब युवाहरूलाई पनि डाइभर्ट गर्नु पऱ्यो। उनीहरूलाई चाहिँ के भनेदेखि विदेशमै गएर चाहिँ पैसा कमाउने भन्दाखेरि पनि नेपालमा पनि पैसा कमाउन सक्छ, आर्जन हुनसक्छ भन्ने कुराहरू। र एउटा मेरो आफ्नो सोचमा एउटा कुरा चाहिँ के भनेदेखि हाम्रो एउटा मान्छेको चाहिँ प्रवृत्ति भनौँ न, प्रवृत्ति भन्ने कि ह्युमन साइकोलोजी भन्ने कि एउटा ह्युमन बिहेभियर भन्ने, आफ्नो ठाउँमा चाहिँ काम कम गर्ने कि। त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी रिक्रुटमेन्ट भने पश्चिमको भाइ बहिनीलाई ल्याएर पूर्वमा राख्ने, पूर्वको भाइ बहिनीलाई ल्याएर पश्चिममा खेती गराउने। कसरी रिक्रुटमेन्ट गर्ने भनेदेखि जस्तो चाहिँ तपाईँको चाहिँ के भनेदेखि 300जना चाहिँ मलाई चाहिँ प्रहरीमा चाहिँ मलाई चाहिँ प्रहरी जवानको चाहियो भनेदेखि त्यहाँ 3000को चाहिँ मलाई चाहिँ के भनेदेखि एप्लिकेसन हुन्छ। त्यो 2700जना जति चाहिँ मलाई हुन्छ नि, उहाँहरूलाई चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ ट्र्याप गर्ने र उनीहरूलाई त्यो कृषिमा काम गर्ने मान्छेलाई अलिक विशेष सुविधा दिने र कन्स्ट्रक्सनको काम गर्ने मान्छेलाई विशेष चाहिँ के भनेदेखि सुविधा दिने। तपाईँले भाटभटेनीमा चाहिँ किन यति चाँडो काम भयो भने चाहिँ यहाँ धेरै सुविधा छ नि भाटभटेनीमा। यहाँ चाहिँ तपाईँ यति किन चाँडो भयो भन्दाखेरि त भाटभटेनीमा जुन चाहिँ हाम्रो चाहिँ कम्पनी छ नि, हाम्रो चाहिँ मलाई चाहिँ जुन चाहिँ हाम्रो सुवर्णहरूको ग्रुप छ, त्यो अहिले इन्जिनियरहरू छ, त्यो भाटभटेनीसँग सम्बन्धितै कम्पनी हो कि। यहाँ आउने काम गर्ने मान्छेलाई बिहान चिया नास्ता हुन्छ, त्यसमा अन्डा हुन्छ, दिउँसो खाना हुन्छ, खानासम्म थोरै घिउ दिन्छ लन्चमा, त्यसपछि खाजा दिन्छ, खाजामा राम्रै छ, त्यसपछि बेलुका खाना दिन्छ। त्यो चाहिँ फ्री अफ कस्ट, कुनै मतलब चाहिँ एफओसी नै हो। र उसले काम गरेको ओभर टाइम दिन्छ। अझै मलाई लागिराखेको त्यति पैसाले उसलाई पुग्दैन
तपाईँले जस्तो यो तहको चाहिँ सकारात्मक चाहिँ कुराहरू सुनाइरहँदाखेरि, अनुभव सुनाइरहँदाखेरि जस्तो तपाईँकै अनुभवलाई पनि र तपाईँलाई कतिपय अवस्थामा आरोप पनि लाग्ने गरेको, नेपालमा चाहिँ केही गर्नु छ सामान्य एउटा सार्वजनिक सेवालाई लिनको लागि पनि राजनीतिक पहुँच हुनुपर्ने अथवा शक्ति हुनुपर्ने, शक्तिसँग नजिक हुनुपर्ने भन्ने खालको चाहिँ भाष्य र त्यो व्यवहारमा पनि देखिन्छ होइन।
होइन। मलाई पावरसँग नजिक भयो भने भयो भन्ने कुरा त्यो चाहिँ के भनेदेखि एउटा मुतको न्यानो मात्रै हो, पर्मानेन्ट कुरा होइन। र म चाहिँ पावरसँग नजिक भएको होइन र मलाई नजिक हुनु पनि छैन। म्यानेज त गर्नै पऱ्यो, एउटा व्यवसायी भएकोले म्यानेज गर्ने हो, किनभने उहाँहरूलाई सम्मान र सम्मान त गर्नै पऱ्यो। तर कुरा के भनेदेखि चाहिँ तपाईँको चाहिँ के भनेदेखि आफूले आफ्नो काम गर्ने, आफूले आफ्नो काम गर्ने कि निरन्तर काम गर्ने। तपाईँलाई एउटा कुरा भन्छु, कसैले ठगेर कोही अरबपति भएको छ? यदि कोही ठगेर अरबपति भएको छ भने त्यो 10 वर्षमा त्यो फेरि जिरो हुन्छ। कोही चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ स्मग्लिङ गरेर अरबपति भएको छ, यदि हुन्छ भने त्यो चाहिँ के भनेदेखि त्यो 10 वर्षमा जिरो हुन्छ। त्यस कारणले जसले मिहिनेत गर्छ, जसले चाहिँ आफ्नो चाहिँ के भनेदेखि सृजनशीलता चाहिँ के भनेदेखि चाहिँ लाई चाहिँ अगाडि बढाउँछ, त्यो नै चाहिँ के भनेदेखि चाहिँ त्यो निरन्तरता हुन्छ, त्यो नै सस्टेन हुन्छ। त्यस कारणले सबैलाई मैले के भन्छु, तपाईँहरू सबैले हार्डवर्क गर्नुहोस् र त्यसलाई निरन्तरता दिनुहोस्। इभन पत्रकार भाइहरूले नै भन्छु, उटपटाङ कुरा नलेख्नुहोस्, नचाहिने कुरा नलेख्नुहोस्, दुई पैसा आइहाल्छ कि भने त्यो कुरा नलेख्नुहोस्, त्यो कुरा निरन्तरता हुँदैन। यदि त्योबाट आएको चाहिँ कुनै आर्जन छ भने त्यो चाहिँ तपाईँको पेटमा पर्छ भने त्यसले मलाई चाहिँ एकदमै तपाईँको जुन चाहिँ जन्म छ नि बच्चाहरू, त्यो उल्फटाङ हुन्छ, काम लाग्दैन। त्यस कारणले मिहिनेत, बिना मिहिनेतको आर्जन हुन्छ भने पनि त्यो कुरा चाहिँ के भनेदेखि मलाई चाहिँ लङ टर्ममा त्यो हुँदैन।
केही साथीहरूले चाहिँ मलाई चाहिँ जुन अहिले चाहिँ जुन घटना परिघटना छ नि, तुरुन्तै चाहिँ के भनेदेखि पावरलाई खेलाएर यहाँ गर्ने त्यहाँ गर्ने, त्यो त त्यो कच्चा गेम हो। आफ्नो काममा लाग्ने, आफ्नो काममा लाग्ने, त्यो आफ्नो सिपलाई डेभलप गर्दै जाने। तपाईँ पत्रकारहरू पनि आफ्नो सिपलाई डेभलप गर्नुहोस् न, खोजी खोजी हेर्नुहोस्, खोजी गर्नुहोस्, पोजिटिभ देख्नुहोस्, you will be the success.
तपाईँ सफल उद्यमी भएको र यति छोटो समयमै यसरी चाहिँ आफ्नो फेरि पुरानै अवस्थामा फर्किन सफल हुनुभएको हिसाबले जेनजी युवाहरूलाई, किशोर किशोरीहरूलाई चाहिँ एउटा सफल व्यवसायको हिसाबले तपाईँको सुझाव के के छन्, के भन्नुहुन्छ?
त्यो एउटा मैले के भने एउटा विद्रोह हो के, त्यो वास्तवमा त्यो विद्रोह चाहिँ अलिक विद्रोह हुनुपर्ने पर्ने झन् झन् त्यो परिस्थिति थियो कि मैले पनि आफ्नो एउटा आफ्नो कामको हेरेर समाजमा के भइरहेछ त मैले हेर्थेँ नि त। बिना पावर, बिना मलाई चाहिँ नजिक कोही केही गर्नै नसक्ने अवस्था आइसकेको थियो, बिना पैसा। त्यो एउटा विद्रोह भयो। अब मैले के भन्छु भनेदेखि अब उपरान्त यस्तो नहोस्, सबै चाहिँ के भनेदेखि चाहिँ कन्स्ट्रक्टिभ काममा जानुहोस्, डिस्ट्रक्टिभमा नजानुहोस्। सबैले हार्डवर्क गर्नुहोस्। मीनबहादुरले जसरी हार्डवर्क गरेछ त्यसरी तपाईँले हार्डवर्क गर्नुहोस्, तपाईँ त्यसरी सम्पन्न भइहाल्छ। मीनबहादुरले मलाई चाहिँ आफैले चाहिँ सिर्जना गरेर अहिले चाहिँ दसौँ हजारलाई रोजगारी दिएछ र अझै त्यति मात्रै होइन, हामी 50,000को चाहिँ टार्गेट लिइरहेको छौँ। नेपालमा 50,000 रोजगारी दिने भनेर हामी टार्गेट छौँ र यो चाहिँ हामी चाहिँ अब अलि राम्रो भयो भने 10 वर्षभित्र त्यो गरि नै हाल्छौँ। अब अहिले अलिकति डिस्टर्ब भयो। 50,000 हाम्रो चाहिँ के भनेदेखि रोजगारी दिने हाम्रो टार्गेट हो। म जस्तै अथवा हामी जस्तै चाहिँ के भनेदेखि अरू चाहिँ मलाई त हजारजना भने त के हुन्छ, नेपाल त होइन रोजगार त्यसै भइहाल्यो नि। त्यसले गर्दाखेरि मैले के भन्छु भने सबै युवा भाइ बहिनीलाई तपाईँले मिहिनेत गर्ने बानी बसाउनुहोस् है, र तपाईँ अनुशासित हुनुहोस्, संस्कारी हुनुहोस्, संस्कारी पनि हुनु पर्यो। नचाहिएको कुरा चाहिँ के भनेदेखि चाहिँ कसैले पनि फ्रीमा दिन्छ भने एक कप चिया नखानुहोस्, दोस्तीको आधारमा दिने कुरो अलग कुरा हो, तर उसको इन्ट्रेस्ट हेरेर मैले गर्छ त्यो नगर्नुहोस्। त्यो भयो भने देश विकास भइहाल्छ, हाम्रो देश चाँडै हुन्छ, अब भइहाल्छ। हाम्रो धेरै सम्भावना छ, यत्रो पानी छ, यत्रो चाहिँ के भनेदेखि प्रकृतिले यत्रो सुन्दरता दिएको छ र आम नेपाली पनि राम्रो हुनुहुन्छ। हेर्नुहोस् त त्यहाँ मलाई चाहिँ हजारौँ नेपालीहरू त्यहाँ आएर चाहिँ कति उहाँहरूले चाहिँ भाटभटेनीप्रति प्रेम गर्नुभएको छ। मेरो त सबैभन्दा ठुलो सम्पत्ति त्यो भयो। एउटा व्यवसायको लागि त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ होइन? उहाँहरूले चाहिँ मलाई र मैले आफ्नो चाहिँ सफलताको चाहिँ एउटा हुन्छ नि नाप्ने एउटा प्यारामिटर हुन्छ नि होइन, त्यो मैले अहिले चाहिँ राम्रै मलाई सफलता प्राप्त गर्नुपर्छ भन्नुहुन्छ। र तर एउटा कुरा के भने पावर र पैसा चाहिँ मिसयुज चाहिँ नहोस् भन्ने म चाहन्छु। र सबै भाइ बहिनीहरू मेरो सबै विषयमा त्यही भन्छु। र तपाईँहरू पनि, तपाईँहरू पत्रकारसँग पनि धेरै पावर छ नि, उल्टो कुरा चाहिँ नलेख्नुहोस् है। ल नमस्कार, ल नमस्कार ल।
हजुर, समयको लागि धन्यवाद।